फर्सी नेटवर्क हेर्न कै लागी।
म खुसी छु, पढ्न पाएन, अब मेरो बाउ हुनुहुन्न। एसएलसी मात्रै पढे भए डाक्टर बन्न सक्थेँ, त्यो त एकदम दिमागमा थियो। तर अहिले स्पोर्टमा काम गरेर नै खुसी छु, सबैले इज्जत पनि दिएछ, राम्रो पनि भइरहेछ। जसले नै राजु राजु भनेर बोलाउँछन्, आफ्नो दुःख आफ्नो खुसी। कोहीले त पैसा नै दिँदैनन्, नदिने त्यो भन्ने किन नाम किन भनौँ होइन, नदिने ठाउँ दिने ठाउँमा नै दिइरहेछ। पढाएको कतिले पढेर भन्छन्, कतिले पढेर फिल्म खेल्न पाउँछ भन्छन् होइन, तर खेल्न त मन छ नि, अलिकति दिमागमा भएन। अब परिवार होइन, बुढी भनौँ न, मेरै अब बुढीले किन यस्तो काम गरे, अलि माथि पुग्नु न भन्छ, तर मेरो माथि अलिक पुग्न सक्नु, म अलिकति रोगी पनि छु,
बुवा अहिलेसम्म नि भेट गर्नु भएको छैन, तपाईँले बुवाको अनुहार देख्नु भएको छैन?
देख्नु भएको छैन। साथीभाइहरूलाई त मैले माथि ल्याएँ नि, म माथि जानु सकेँ, कस्तो फिल लाग्दो रहेछ।
हेलो एभ्रिवान, म स्वप्न सुमन र तपाईँहरू हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। अरू थप यस्तै रमाइलो भिडियोहरूको लागि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र please don't forget to subscribe.
Farsi network प्रस्तुत गर्दछ खुसीका रङ्गहरू। खुसीका रङ्गहरू, खुसीका रङ्गहरूमा हामी अहिले रेडियो अडियोको यो प्रडक्सनभित्र छौँ हामी र म कुराकानी गर्न गइरहेका छौँ एकजना व्यक्ति जो चाहिँ पर्दा पछाडिका हिरो हुनुहुन्छ। उहाँलाई प्राय नामले सित्तिमितिमा कसैले चिन्दैनन्, तर उहाँको यो क्षेत्रमा, यो चलचित्र, नेपाली चलचित्र क्षेत्रमा चाहिँ उहाँको then हुने भनेदेखि लगभग लगभग 20 वर्षको हाराहारीमा उहाँले समय बिताइसक्नु भएको छ। एकजना मान्छे 20 वर्षदेखि एउटा स्पोर्ट म्यानको रूपमा काम गरिरहनु भएको छ। नाम राजु फुयाल हो। उहाँले धेरै मान्छेहरू लिएर आउनु भएको छ। अब अनौपचारिक गफमा चाहिँ उहाँले धेरै कुराहरू भन्नुभएको छ। म त्यही कुरा तपाईँहरूको माझमा लिएर आउनेछु आज। राजु फुयाल दाई हुनुहुन्छ। दाई, के छ हाल खबर?
ए ठिक छ
छक्का पन्जाको सुटिङमा हुनुहुन्छ है?
हजुर।
कस्तो भइरहेछ यो छक्का पन्जाको सुटिङ तपाईँको विचारमा कस्तो लाग्यो, कस्तो भइरहेछ दाई?
यो छक्का पन्जा राम्रै छ।
ठ्याक्कै कति वर्ष हुनुभयो तपाईँले यो क्षेत्रमा काम गर्न थाल्नु भएको चाहिँ?
यो सानैदेखि मैले यो सम्पदान भनेको सम्पत्ति भन्ने फिल्ममा आएको, सानैदेखि दुःख गर्यो, त्यो के भन्नु, दुःख सुख।
कस्तो लाग्छ दाइ यो ठ्याक्कै काम गरिरहँदाखेरि लगभग लगभग 20 वर्ष जति भइसक्नुभयो होइन, स्पोर्ट म्यानको रूपमा काम गरिरहनु भएको, त्यो अनुभवले हेर्दाखेरि कस्तो लाग्छ अहिले तपाईँलाई? खुसी हुनुहुन्छ?
म खुसी छु, पढ्न पाएन, अब मेरो बाउ हुनुहुन्न, मम्मी हुनुहुन्छ। सानैदेखि अब आइयो सम्प्रदान मलाई लिएर आउनु भएको अनुहारले लिएर आउनुभयो फिल्म लाइनमा, फर्स्ट फिल्म सम्पत्ति, त्यही हजुर।
पढ्न पाउनु भएन भन्नुभयो, तपाईँले अहिले एक कक्षा पनि पढ्नु भएको छैन दाइ?
पढेको छैन, एक कक्षा नै पढेको छैन।
कसरी जोडिनु भयो नेपाली सिनेमा क्षेत्रमा चाहिँ? कसरी तपाईँ स्पोर्ट म्यान भएर आउनुभयो, कसरी आइपुग्नुभयो तपाईँ?
मलाई भन्दा अब म आइपुगेँ नि एकचोटि गोपाल कर्मचारीको घरमा दिल्ली बजारमा म अर्का घरमा होटलमा काम गर्न बसेको थिएँ, होटलमा भाँडा माझिरहेको थिएँ। अनि एकजना अनुहार दाई भन्नेले जानुहुन्छ सुटिङमा काम गर्न, ल जान्छु जान्छु भनी, अनि त्यहीँ आएर त्यहीँबाट भेट भएको सगुनमा, के अरे सम्पत्तिमा।
मलाई पढेको छैन भन्नुभयो, यदि पढ्नु पाएको भए होइन, 20 वर्ष तपाईँले यो क्षेत्रमा चाहिँ काम गर्नुभएको छ होइन, तपाईँको धेरैजनासँग उठबस सङ्गत होइन भएको छ, त्यो हिसाबले गर्दा पढेको भए इनकेस मैले एसएलसी मात्रै पास गर्ने पाएको भए के गर्छु भन्ने जस्तो लाग्छ दाइ अहिले?
एसएलसी मात्रै पढे भए डाक्टर बन्न सक्थेँ, त्यो त एकदम दिमागमा थियो
त्यो रहर लाग्छ दाइ तपाईँलाई?
हजुर। अहिलेसम्म नै रहर लाग्छ, तर ठिकै छ, पढ्न पाएन, के गर्नु अब। अहिलेसम्म सबैले मानिराखेको छु। ल्याउने मान्छे मैले हरियो मिगाई भन्नेलाई पनि ल्याएँ, पाउन भन्ने फिल्म
जो अहिले हाम्रो एकदमै राम्रो उहाँ चाहिँ क्यामेराम्यान पनि हुनुहुन्छ होइन,
हजुर हुनुहुन्छ।
तपाईँले हरि उहाँगाई दाइलाई कसरी चिन्नुभयो त?
अब हरियो मेगाईलाई हाम्रो गाउँ भने पनौती, अनि हाम्रो उसको वल्लो घर पल्लो घर थियो हाम्रो, हो त्यहीँबाट चिनेको।
ठ्याक्कै तपाईँले ल्याउनु भएको मान्छे चाहिँ अहिले एकदम नेपालको चर्चित क्यामेराम्यान पनि हुनुहुन्छ होइन, एकदम असाध्यै राम्रो राम्रो सिनेमाहरू पनि खिचिसक्नु भएको छ होइन। कस्तो लाग्छ दाइ त्यो सम्झिँदा, त्यो हेर्दाखेरि तपाईँलाई चाहिँ?
मलाई यो कस्तो अर्थ ठिकै
त्यो ठाउँमा म पनि पुग्न पाए हुन्थ्यो भने।
हुन त हुन्थ्यो, अब पढ्न पाएन। तर अहिले स्पोर्टमा काम गरेर नै खुसी छु, सबैले इज्जत पनि दिएछ, राम्रो पनि भइरहेछ। जसले नै राजु राजु भनेर बोलाउँछन्, आफ्नो दुःख आफ्नो खुसी
एउटा स्पोर्ट म्यानले कति पाउँछ एउटा सिनेमाबाट पारिश्रमिक कति रुपियाँसम्म पाउँछ त?
पारिछन्। अब हेरेर हुन्छ हजुर, यो अब कम्पनी हेरेर हुन्छ। कोहीले त पैसा नै दिँदैनन्, नदिने त्यो भन्ने किन नाम किन भनौँ होइन, नदिने ठाउँमा दिने ठाउँमा नै दिइरहेछ। अहिले हामीलाई दिनको 700-800 पर्छ।
भनेपछि तपाईँले त्यो दैनिक रूपमा जुन दिन तपाईँ जानुभयो त्यो दिन मात्रै पाउने हो?
होइन, प्याकेज हिसाबमा गरेँ, प्याकेज 35 दिनको त्यही 25।
प्याकेज हुन्छ 25,000सम्म लिनुहुन्छ।
हजुर,
बिहे गर्नुभयो त?
एउटा छोरा
एउटा छोरा छ। त्यो सन्तानलाई कसरी पाल्ने भन्ने कुराहरू चाहिँ त्यो स्पोर्ट म्यान भएर पाल्न सकिन्छ अथवा खुसी दिन सकिन्छ त त्यो?
दिइरहेछ, अहिलेसम्म पालिरहेको छु, अहिलेसम्म गरेन। खोइ अब यत्रो केटीले अब नपढेको भनेर मान्छेसँग, अब मान्छेलाई अहिले कतिले भनिरहेछ नि नपढेको मान्छेसँग किन जाने, अहिले त्यो केटी मसँग आइरहेछ, पढिरहेछ, के अरे उ गरिरहेछ, आएको लभ म्यारेज।
लभ म्यारिज हो कि भाउजू कसरी भेटघाट भयो, कहाँनिर भेटघाट गर्नुभयो?
त के भन्यो, मैले भाउजूलाई त न्यू प्लाजा भन्ने दिल्ली बजारमा भेट भयो, त्यतिखेर पानी थाप्नु जाँदा दादा।
भनेपछि लभ म्यारिजै गर्नुभयो।
हजुर,
तपाईँ स्पोर्ट म्यान भइरहँदाखेरि धेरै मान्छेहरूसँग सङ्गत गर्नुभयो होइन? कलाकार को हुनुहुन्छ जसले रेस्पेक्ट गर्छ, यो बिहाइन्ड क्यामेरा पछाडि बस्ने त्यो प्राविधिक रूपमा काम गर्नेहरूलाई पनि रेस्पेक्ट चाहिन्छ होइन? उहाँलाई रेस्पेक्ट गर्ने कलाकार चाहिँ को हो त तपाईँको नजरमा?
मैले उहाँलाई रेस्पेक्ट गर्ने चाहिँ झर्ना थापा भन्नुहुन्छ।
कस्तो कस्तो बिहेभ गर्नुहुन्छ जस्तो कि उहाँले, जस्तो फर इक्जाम्पल तपाईँहरूलाई चाहिँ कस्तो रेस्पोन्स गर्नुहुन्थ्यो?
एकदम आउने, हात मिलाउने, अब जुत्ताहरू उठाउँदा त जुत्ताहरू उठाएर राखिन्छ नि त स्पोर्ट बोयहरूले, यसो फिल्ममा डाइरेक्टरहरूले हटायो भन्छ नि त, अन्त जुत्ताहरू उठाउँदाखेरि खुट्टा ढोग्न आउनुहुन्छ।
तपाईँको लाइफमा कोही यस्तो कलाकार भेट्नु भएको छ तपाईँले चाहिँ दुर्व्यवहार खेप्नु परेको?
अब भनौँ भने के भन्नु घमण्डीमा फेरि भन्यो भने के भन्नु, म त्यो त भेटिरहेछ,
कस्तो कस्तो बिहेभ गर्छ, नाम नभनौँ होइन, कस्तो कस्तो बिहेभ गर्नुहुन्छ उहाँहरूले तपाईँहरूलाई चाहिँ खासमा
नराम्रो छ। राति 12 बजीसम्म उहाँले अब 12 बजीसम्म तरकारी यो खोजेर ल्यायो भने सकिन्छ त? सक्दैन नि, सक्छ सक्दैन नि, कहाँ खोज्न जाने हो त्यो छ कलाकार।
मनपर्ने तपाईँलाई एकदम फेभरेट लाग्ने नायिका?
राम्रै लाग्ने है प्रियङ्का कार्की लाग्छ।
प्रियङ्का कार्की। के के बिहेभ छ उहाँको खासमा चाहिँ, कस्तो खालको बिहेभ गर्नुहुन्छ उहाँलाई? के उहाँ
उहाँ त खोइ मलाई अहिलेसम्म इज्जत दिएको छ, 2सम्म नि 3सम्म नि गरेँ विकास आचार्यको, अहिलेसम्म मलाई मानेछ है।
अनमोल केसीसँग काम गर्नुभयो तपाईँले, कस्तो छ उहाँको बाई नेचर अथवा उहाँले बिहेभ गर्नेहरू?
उहाँ राम्रो छ, मन होस्टेलमा चाहिँ राम्रै गरेको थियो। ऊ पनि अमोल केसीसँग पनि एकदम ऊ छ, मेरो क्लोज छ। ठुलो मान्छे हुनुहुन्न
ठुलो मान्छे हुनुहुन्न, मान्छेले बाहिरबाट हेर्दाखेरि चाहिँ अनमोल केसी भनेको त एउटा स्टार हो होइन। अनि
उहाँ, ठुलो मान्छे हुनुहुन्न, एकदम राम्रो।
राजेश दाईसँग काम गर्नुभएको भयो नि तपाईँले,
राजेश दाईसँग काम गरेँ 7वटा 7वटा 8वटा मैले बनाएको कफी, अरू स्पोर्ट बोयले बनाएको कफी खानुहुन्न होला, मैले बनाएको कफी खानुपर्ने होला फेरि।
त्यस्तो के छ तपाईँको कफीमा त्यस्तो?
खोइ अब त्यो मलाई थाहा छैन, मलाई घोटेर चिनी हालेर ल्याउनुहोस् राजजी भन्नुहुन्छ, मलाई मात्रै खुवाउनु, त्यो हो फर्स्ट टाइम।
राजेश दाईको सबैभन्दा अचम्म लाग्दो बानी के छ?
राज दाईको अचम्म लाग्ने बानी, उहाँ अब सबैसँग बस्नुहुन्न, उहाँ कुर्सी लिएर उहाँ पर यत्रो मोटो किताब लिनुहुन्छ, उहाँ किताब लिएर उहाँ यसो शीतल ठाउँमा पढेर बस्नुहुन्छ, वही हो बानी। एक सर्ट सिद्ध्याएर अरूसँग कसैसँग गफ गर्नुहुन्न, त्यति हो उहाँको बानी।
कहिलेकाहीँ तपाईँहरूलाई पनि आफूसँग पनि गफ गरिदिए हुन्थ्यो, हाम्रो बारेमा कुरा सुनिदिए हुन्थ्यो भन्ने चाहिँ फिल भयो नि तपाईँलाई?
त्यो चाहिँ फिल छैन, त्यो चाहिँ फिल त हुन्थ्यो, तर के भन्नु,
असाध्यै गफ गर्ने, एकदमै बोलिरहने, आएर तपाईँहरूसँग चाहिँ नि गफ मजाले गफ दिने, हँसाइरहने चाहिँ को कलाकार हो तपाईँहरू खासमा चाहिँ?
मलाई हँसाइरहने कलाकार चाहिँ
ए ओभरअल हुन्छ नि स्पोर्टम्यान, तपाईँ चाहिँ प्राविधिकहरूसँग चाहिँ बसेर चाहिँ गफ गरिरहने चाहिँ।
प्राविधिकसँग गफारी हेर्ने कलाकार निखिल बेदी।
निखिल दाई त सातवटा आठवटा फिल्म गरेँ निखिल दाईसँग। निखिल दाईसँगलाई नि थर्काएँ, किन लाग्छ मायामा त्यो भनौँ कि नभनौँ, निखिल दाई त्योसँग नि थर्काएँ। अहिले बिहान 7 बजीसम्म र बेलुका 7 बजीसम्म कुरा आएपछि लास्टै ऊ भनिदिने।
भनेपछि यस्तो गर्नु भएन भने तपाईँले गुनासो पोख्नुभयो निखिल दाईसँग।
निखिल दाईसँग तपाईँ 3 लाखको पछि लाएर त्यतिखेर बिजी हुनुहुन्छ निखिल दाई, किन निखिल दाई बिजी हुनुहुन्थ्यो, अरू किन 3 लाखको पछि लाएर हिँड्नुहुन्छ, किन उ गर्नुहुन्छ, 3 लाखको पछि लाएर हिँड्नु न, हामीलाई पनि टाइम दिनु, हामीलाई पनि टाइम दिनु, तपाईँ निन्द्राको झोकमा किन हिँड्नु, हामीलाई पनि टाइम दिनु, हामी नै खुसी हुन्छ, किन के डेट छैन भनिदिनु भन्ने।
कस्तो कस्तो खालको कुण्ठाहरू हुन्छ तपाईँहरूभित्रमा चाहिँ? कहिलेकाहीँ फ्रन्टमा देखिन पाए हुन्थ्यो, हाम्रो पनि नाम आए हुन्थ्यो, इन्टरभ्यू लिइदिए हुन्थ्यो भन्ने लाग्छ त?
सानो मान्छेले त भन्नु मिल्दैन नि त।
तपाईँहरू कसरी सानो मान्छे हुनुभयो?
अब त्यस्तै मान्छेले कोही कोहीले त सोध्छ नि, अब अरूले अब कुनैले कुनैले त च्याले यताउति ऊ के कस्तो यसो यता पुस, कोहीले त नराम्रो व्यवहार पनि गर्छ नि त, नराम्रो व्यवहार गर्ने मान्छे नि छ भनौँ भने किन नाम भन्ने होइन। मलाई हामीलाई नै मन परेको छ, हामी त भाँडा माझ्ने मान्छे हो नि त, हो कि भन्नु न। दुनियाँको जुठो भाँडा दुनियाँको उठाएर भाँडा माझेर ल्याएर उ गरेर राखेको छ नि त सर, होइन? भाँडा माझ्ने मान्छे हो नि। अलि राम्रो मुख कोहीले त न्युज ओ यता ले भन्यो भने मलाई अलि इज्जत दिनु पऱ्यो नि, स्पोर्ट बोय भने हामी स्पोर्ट बोय मलाई नि इज्जत पनि दिनुपर्छ है स्पोर्ट बोय, अनि पो खुसी भएर काम गर्छन्।
कति प्रतिशतलाई इज्जत दिन आउँछ, कति प्रतिशतलाई इज्जत दिन आउँदैन त खासमा चाहिँ?
50% चाहिँ छ इज्जत दिने, 50% छैन।
नयाँहरू धेरै छन् कि पुरानाहरू धेरै छन् त्यस्ता चाहिँ?
त्यस्ता चाहिँ नयाँहरू धेरै छन्, अलिकति इज्जत नदिने, जतिखेर नै ऊ जतिखेर लिए जतिखेर पुरानो चाहिँ छ, फेरि राम्रो इज्जत दिने। गौरी दिदी, किस्ती दिदी तिनीहरूले चाहिँ एकदम इज्जत दिन्छ। सरस खनाल दाई, सरस खनाल दाई यहाँ पनि हुन्छ, एकदम इज्जत चाहिँ लास्ट दिन्छन्। त्यहाँ
सरोज दाईको तपाईँलाई के मनपर्छ दाई?
हाँसी खुसी राम्रो मुखै बोलाइ राजी हुनुहुन्छ त्यहाँ।
क्रिस्टी दिदीसँग पनि तपाईँले काम गर्नुभयो,
हजुर
सबैभन्दा यति धेरै पुराना कलाकारहरूसँग काम गर्नुभयो, यति धेरै नयाँ कलाकारहरूसँग काम गर्दै हुनुहुन्छ, पुराना कलाकारहरूमा सबैभन्दा माया लाग्ने तपाईँलाई चाहिँ पर्सनली माया लाग्ने चाहिँ को हो?
शिव दाई,
शिव श्रेष्ठ।
मैले एकदम शिव श्रेष्ठसँग नि 7-8वटा काम गरेँ। त्यही हो।
कहिले सिनेमा खेल्नु भएन दाइ तपाईँले?
खेल भन्छन्, म खेल्न आएको, अब यो फिल्ममा फिल्म खेलौँ कि यताउति भन भने अब तल अब स्पोर्ट बोय भइयो, के गर्नु अब, दुःख
होइन, त्यही पनि कहिलेकाहीँ त त्यो जनशक्ति पुग्दैन, क्यारेक्टरमा मान्छेहरू चाहिन्छ होइन, त्यो मान्छेहरूमा पनि तपाईँ कहिलेकाहीँ यसो उभिएर अलिकति यसो अभिनय, त्यत्रो सङ्गतले त अभिनय सिकियो होला होइन, त्यो कहिलेकाहीँ सिक्नु त्यो अथवा गर्नु मन लागेन, पर्दामा देखिनु मन लागेन तपाईँलाई?
त्यति राम्रो पढेन नि त सर। पढाएको कतिले पढेर भन्छन्, कतिले पढेर फिल्म खेल्न पाउँछ भन्छन् होइन, तर खेल्न त मन छ नि, ए अलिकति दिमागमा भएन
तर नेपाली सिनेमामा धेरै मान्छेहरू पढेका भन्दा पनि नपढेका मान्छे अलि धेरै छन् भनेर पनि भन्छन् नि त होइन।
भन्छन्।
अनि तपाईँमा त्यस्तो के नपढेको कारणले नै तपाईँले अभिनय गर्न नसक्नु भएको अथवा अलि माथिको तपाईँले स्पोर्ट म्यानभन्दा स्पोर्ट बोय भएर भन्दा अलि माथि बसेर काम गर्न नसकेको भन्ने लाग्छ तपाईँलाई?
नसके त्यो चाहिँ एकदम हो। कतिले मलाई भनिरहेछ तपाईँले 25 वर्ष आइपुग्यो यताउति भनेर सबैले भनिरहेछ, किन माथि नगएको भने आफूले दिमागले खै के सोच्ने, के मेरो दिमाग है के जान सकेन।
सबैभन्दा मिठो चाहिँ के पकाउनुहुन्छ तपाईँ?
त्यही चिया कफी त्यही खोज्छन् सबैले।
सबैले
अहिलेसम्म कसैले कम्प्लेन दिन नि दिएको छैन, सबैले माया गर्छन्। चिया कफी
तपाईँले पकाएको कुनै नखाएको कुनै क्षण छ कसैले नखाइदिएको?
सबैले खाएको छ। यसबाट होइन, सबले मन पराउँछ, आर्टिस्टहरूले सबले मन पराउँछ, सबले माया पनि गर्छन्। सबभन्दा रमी ढुङ्गाना देख्नु भने राजुजी आहा भनेर माया पनि गर्नुहुन्छ। त्यही हो, मलाई माया गरे पुग्छ
यो कलाकारहरूसँग काम गरिरहँदाखेरि होइन, तपाईँ एउटा स्पोर्ट बोय भएर काम गरिरहँदा अनि कलाकारहरूसँग काम गर्ने एउटा उठबस हुन्छ नि, कति ठुला ठुला चाहिँ नि चर्चित चर्चित देशले चिनेका मान्छे, दुनियाँले चिनेका मान्छेहरूसँग काम गरिरहनुहुन्छ, घरमा जाँदाखेरि
भन्नु।
कस्तो फिल हुन्छ, कस्तो अनुभव गर्नुहुन्छ त्यो बेलामा चाहिँ तपाईँ? होइन, घरका मान्छे परिवारले के भन्नुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई?
मलाई भन्नुहुन्छ किन यस्तो मात्रै काम गरे भन्छन् होइन। अब परिवार होइन बुढी भनौँ न, मेरै अब बुढीले किन यस्तो काम गरे अलि माथि पुग्नु न भन्छ, तर मेरो माथि अलिक पुग्न सक्नु, म अलिकति रोगी पनि छु।
जस्तै के दाइ,
ए रोगी अलिकति ऊ हुन्छ, हात अलिकति भाँचिया छ, न त मलाई लाइटमा नि जान मन लागेको छ नि
यो के एक्सिडेन्ट भएर हो अथवा के भएर हो?
होइन। सानोमा हात भाँचियो, सानोमा हात भाँचियो हो।
यो उपचार गर्नका लागि अथवा कसैले पनि तपाईँलाई चाहिँ होइन
मेरो यहाँ के भएर यो दाग पनि बसिया छ, दाग पनि पहिला यो सानोमा निमोनिया भएको क्या, निमोनिया भएर विदेश जान्छु भने होइन, विदेश सबैले भन्छन् मलाई विदेश नजा नजा भन्छ। साउदीमा जाँदाखेरि नि मैले चेकअप गरेँ, सब दाग देखायो, अनि मलेसिया जान दाग देखायो।
भनेपछि अलिकति यसलाई उपचार गर्यो भने के अलि राम्रो बन्न सक्छ कि डक्टरले केही भनेको छ कि छैन?
डाक्टरले अहिले जतामा जसो चाहिँ पर्ने
अहिले छक्का पञ्जा 2 मा काम गरिरहनु भएको छ, स्पोर्ट बोयको रूपमा काम गरिरहनु भएको छ। यस्तो हिट सिनेमाको तपाईँले सिक्वेल बनिरहेको ठाउँमा तपाईँले काम गरिरहनु, अघिल्लो पनि तपाईँले गर्नुभयो काम,
यो छक्का पन्जामा गरेँ। मलाई फेरि यो कम्पनीमा दिपक दाई, दिपा श्रीले मलाई एकदम मन पराउनुहुन्छ, राजु नै छ, अरू स्पोर्ट बोय फेरि बोलाउँदैन मलाई, जताबाट नि सुमन भान्जाले फोन गरेर बोलाउनुहुन्छ मलाई।
के खुबिलिटी होला तपाईँसँग अनि जसले तपाईँलाई चाहिँ बोलाइरहनुहुन्छ?
खोइ अब म बढी आर्टिस्टहरूलाई क्लियर गर्छु, कसले खाएन कसले खाएन भनेर क्लियर गर्छु नि त। अब जो आर्टिस्टहरू, जो जितु दाईहरू, जितु दाईले पनि मन पराउनुहुन्छ, माग्ने बुढो दाई पनि मन पराउनुहुन्छ, सबैले मन पराउनुहुन्छ, विकास आचार्यले पनि मन पराउनुहुन्छ, त्यही भएर बोलाउनुहुन्छ मलाई। अरू स्पोर्ट बोयलाई फेरि त्यति ऊ गर्नुहुन्न क्या, मलाई नै बोलाउनुहुन्छ, किनभने मलाई आफूलाई थाहा छैन।
अहिले भनेपछि काम भटाभट भइरहेको छ छक्का पञ्जा 2 को होइन, कस्तो लाग्छ दाइ छक्का पञ्जाको त्यो सुटिङ पनि अलिअलि हेरिरहनु भयो होला होइन, हेर्दाखेरि चाहिँ यो सिनेमाले के गर्छ जस्तो लाग्छ दाइ? अघिल्लो सिनेमाको जस्तै एउटा राम्रो अझ पनि यसले धेरै गर्न सक्छ कि के छ?
यसले एकदम राम्रो गर्छ, यो पहिला गर्न राम्रो
पहिलाको भन्दा राम्रो हुन्छ कि के हुन्छ? बुवा सानै, तपाईँ सानै हुँदाखेरि बित्नुभयो,
बित्नु भएको छ नि, यहाँतिर अर्को आमा लिएर आउनु भएको कि कहाँ हुन्छ थाहा छैन मलाई, त्यहाँ
बुवा अहिलेसम्म नि भेट गर्नु भएको छैन, तपाईँले बुवाको अनुहार देख्नु भएको छैन,
देख्नु भएको छैन।
बुवाको नाम के हो
कृष्णप्रसाद फैल। अब मेरो 70 रोपनी जग्गा थियो धुनखर्कामा, उहाँले जग्गा साथीहरूको लै लाएर उहाँले 9000मा बेचिदिनु भयो। त्यही भएर मम्मी एक्लै हुनुहुन्छ भाइसँग। अब हामी त दुःख पाएको, अब हाम्रो घर पनि छैन, 4 आना जग्गा लिएर मम्मीले 4 आना जग्गा लिएर सुनथानमा लिएको छ, त्यही भएर।
भनेपछि बुवासँग तपाईँको भेटै भएको छैन, बुवाको अनुहार कस्तो छ भने तपाईँले चिन्नु भएको छैन,
अहिले 20 वर्ष भयो बुवा नभेट्यो। अनि हामी दाजुभाइ छौँ, हामी दिल्ली बजार बस्छु, काली डेढेमा।
अहिले पनि डेराइमै बस्नुहुन्छ। अनि तपाईँले एकचोटि खोज्नु पर्यो बुवाको हुनुहुन्छ के हुनुहुन्छ भन्ने कुरा चाहिँ एउटा खोज्नुको लागि पनि पहल गर्नु भएन? नागरिकताहरू कसरी बनाउनु भयो दाइ?
नानी त मम्मीको
मम्मीको नामबाट बनाउनु भयो। कति कुनै झन्झटहरू आयो कि आएन?
त्यति आएको छैन, भेटेको पनि छैन। अब हामीलाई दुःख थियो, के गर्ने, पढाउनु पढाएन बाउले, के गर्नु।
दाजुभाइहरू कोही पनि पढ्नु भएको छैन तपाईँको?
भाइले 8 कक्षा पढ्नुभयो शिव दाईकहाँ बसेर, शिव श्रेष्ठकोमा मैले पठाइदिएँ नि त, उहाँ काम गऱ्यो शिव श्रेष्ठको, अनि त्यहाँ पढाइ भयो, अनि पढाइ छोडेर अहिले जाइरहेको छ।
के गर्नुहुन्छ उहाँ चाहिँ?
उहाँ बिहान पसल छ, बिहान दुध बेच्नुहुन्छ उहाँले, अनि दिउँसो पानी, जारको पानी।
जारको पानी बेच्नुहुन्छ। कहिलेकाहीँ तपाईँलाई पनि लाग्दैन आफ्नै बिजनेस गरौँ, एउटा सानो चिटिक्क परेको चाहिँ रेस्टुरेन्ट खोलौँ अथवा?
अहिले बनाऊ पैसा छैन, जागिर यस्तो छ, के भने अब अलिकति काठमाडौँ छोराहरूलाई पढाउँदा अलिक पुगेको छैन नि त, छोराहरूलाई पढाउने पैसा 25,000ले के गर्छ भन्नु न। त्यही भएर अब भाउजूलाई नि एउटा काम चाहिँ बुझ्दै भन्छन्, काम अब बुझ्दिँदैछु।
भाउजूले अहिले भने चाहिँ घरमै बसिरहनुहुन्छ, भाउजूले पनि काम गरिदियो भनेर
खोज्न लाग्नु भएको छ अहिले, खोजिरहनु बुझ्दिनँ भन्नुहुन्छ, अब कहाँ खोज्ने केही थाहा छैन मलाई, चिने भए पो।
कहिलेकाहीँ भाउजूलाई पनि अब सँगै लिएर सँगै काम गरौँ भनेर भन्न मन लाग्दैन त?
यहाँ सुटिङ अलिकति त्यति आउनु मन लाग्नुहुन्न उहाँलाई।
के कारण केही भन्नुहुन्छ?
उहाँले मलाई फिल्म लाइन त छोड भन्छन् होइन, तर मलाई सानैदेखि कामबाट छोड्नु मन लाग्दैन।
किन छोड भन्नुहुन्छ उहाँले चाहिँ?
उहाँले किन छोड, कुनै ठाउँमा त पैसा दिँदैन, नाम भन्नु छ नि त। अब मलाई सिक्किमको वालाले उमा बेबी भन्ने त तपाईँले चिन्नुहुन्छ होला, उमा बेबी भन्नेले अहिलेसम्म मलाई पैसा दिएकै छैन।
बल्ल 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 6 महिनामा 14,000 लिनेमा 14,000 लिन्थ्यो, अहिले कति 10,000 दिनुभयो, अब अरू 6,000 बाँकी छ होइन। 6,000 अहिलेसम्म दिएको छैन, 7,000 त लिने, खोइ अहिलेसम्म पैसा देखेन।
त्यो त्यति पैसा नहुँदा नहुँदा आर्थिक अभाव नहुँदा हुँदा पनि तपाईँ जीवनप्रतिको केही गुनासो छ कि अथवा खुसी हुनुहुन्छ तपाईँ?
मलाई ठिकै छु, खुसी नै छु, कसैलाई केही भन्नु छैन।
केही अपेक्षा छ अब कसैले केही गरिदिए भए हुन्थ्यो मेरो अब आर्थिक अवस्था?
हुन्थ्यो नि। अब बाबुलाई पढाउन अहिले मैले सरकारीमा पढाइरहेको छ।
बाबुलाई पढाउन कति पैसा लाग्छ?
बाबुलाई पढाउनु त अहिले 7मा छ बाबु, अहिले 2000 तिरिरहेको छ महिनाको।
जो सबैलाई मिठो बनाएर खुवाउनुहुन्छ, सबैको लागि काम गरिरहनु भएको छ, स्पोर्ट म्यान भएर स्पोर्ट बोय भएर काम गर्नुहुन्छ होइन, तैपनि खुसी हुनुहुन्छ होइन, इनोसेन्ट हुनुहुन्छ तपाईँ। जे होस् तपाईँ आफ्नो कर्मप्रति लागिरहनुहोस् होइन।
मैले ल्याउने साथीलाई लिएर आइहालेँ, हरियो मुगाईलाई ल्याएँ। हरियो मुगाईले के भन्नुभयो भने म दिल्ली बजारमा केशव भट्टराईको फिल्ममा यहीँ अनामनगर केशव भट्टराईको फिल्ममा ल दिल्ली बजार आउनुभयो किन ल राजु दाई मलाई 3000मा काम लगाइदिएन, लगाइज नि त म लगाइदिन्छु, त काम सिक राम्रोसँग गर लगाइज, म मेरोसँग काम गर्ने साथीभाइहरूलाई त मैले माथि ल्याएँ नि, म माथि जान सकेँ, कस्तो फिल लाग्दो रहेछ।
अहिले के भन्नुहुन्छ हरिदाईले खासमा तपाईँसँग?
इज्जत दिन्छ गुरुबा भन्नुहुन्छ, इज्जत दिन्छ साथीभाइहरूको लागि। मलाई फेरि म उनीहरूसँग काम गर्न जाँदा मलाई अति फिल लाग्छ क्या, त्यही भएर
जानुहुन्न उहाँसँग काम गर्नुलाई। के भन्नुहुन्छ तपाईँ? तपाईँलाई चिन्ने नचिन्ने धेरैले त चिन्नुहुन्न होला होइन, सायद मेबी होइन, तपाईँको अब तपाईँलाई फेसले पनि चिन्दैन, तपाईँको आवाजले पनि चिन्दैन। 20 वर्षदेखि काम गरिरहनु भएको फिल्ममा तपाईँको एउटा स्पोर्ट म्यानको मनको कुरा के हुन्छ त? आज हेरिरहनु भएको छ, फर्स्ट नेटवर्क हेरिरहनु भएको छ नि, उहाँलाई के भन्नुहुन्छ तपाईँहरू?
उहाँलाई अब राम्रै भन्छ सबैलाई, अब खटिरहेछ सबैलाई राम्रै राम्रै होस्। फिल्म पनि अब जो जसले सुटिङ भएको छ नि, जो जसले सुटिङ गरेका छन् त्यो पनि राम्रै होस्।
समय दिनुभयो तपाईँ यो स्पोर्ट म्यानभन्दा अलि माथि अझै पनि राम्रो काम गरिदिनु, अझै पैसा इन्कमको अलिकति अझै धेरै पनि पे गरोस् तपाईँलाई होइन। हाम्रो यो शुभकामना। समय दिनुभयो दाइ, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्।
फर्सी नेटवर्क प्रस्तुत गर्दछ खुसीका रङ्गहरू। फर्सी नेटवर्क हेर्न कै लागि।